खुसी लागिरहेको छ हैन? पक्कै पनि दर्शकवृन्द, यहाँ सबैलाई नमस्ते। म मिलन विश्वकर्मा। मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ वरुण अधिकारीले भने बाँकी साथ सहयोग र सपोर्ट तपाईँ तमाम दर्शक महानुभावको मिलिराखेकै छ। आज फेरि पनि तपाईँहरूलाई हामी भिडियो देखाउँदैछौँ दर्शकवृन्द, जो कि तपाईँहरूले नै सहयोग गर्नुभएको जुन आर्थिक रकम जुन हाम्रो एलिना घरती मगर हाम्रो नानीको मुटुको रोग सम्बन्धी उपचारको भनेर जुन सहयोग गर्नुभएको छ, आज त्यो भिडियोलाई हामी तपाईँको माझमा देखाउँदैछौँ दर्शकवृन्द। जुन पहिलेका भिडियोहरूमा पनि तपाईँहरूलाई देखाएका छौँ, तपाईँहरूले हेर्नुभएको छ। र आज पनि हाम्रो सहयोगी मनले आज हाम्रो नेपाली दाजुभाइहरू जहाँ त विदेशमा हुनुहुन्छ, आफ्नो जुन मेहनतले आफ्नो खुन पसिना बगाएर जुन आफूले कमाउनु भएको छ, उहाँको केही पर्सेन्ट छुट्याएर हाम्रो एलिना घरती मगर हाम्रो नानीको लागि मुटुको रोग सम्बन्धी उपचार गर्ने भनेर उहाँले सहयोग गर्नुभएको छ। हामी आशा राख्छौँ दर्शकवृन्द, तपाईँहरूले अझै पनि नानीको लागि सहयोग गरिदिनुहुनेछ, साथै सपोर्ट पनि गर्नुहुनेछ, हरेक कुराहरूमा तपाईँले साथ दिनुहुनेछ, हामी विश्वास गर्छौँ दर्शकवृन्द। एउटा सानो नानीलाई तपाईँको सहयोगको खाँचो छ दर्शकवृन्द, तपाईँको मायाको र तपाईँको सपोर्टको खाँचो छ। जसरी नानीको जुन मुटुको रोग सम्बन्धी हामी तपाईँलाई पहिलेका भिडियोमा पनि धेरै अपडेट हामीले तपाईँलाई देखाइसकेका छौँ, तपाईँले धेरै पनि बुझिसक्नु भएको छ। हाम्रो एलिना घरती मगरको हरेक बायोडाटा तपाईँले देख्नुभएको छ दर्शकवृन्द। यसै सन्दर्भमा हामी फेरि पनि सहयोगी मनहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले आफ्ना फ्रेन्डहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस्। जुन नानीको एउटा तपाईँको सानो सहयोगले गर्दा नानीको एउटा जिन्दगी बाँच्न सक्छ दर्शकवृन्द। एउटा जसरी एउटा आलु कोह्यो भने हरेक आलुहरूलाई जो त्यहाँ बोराको आलुहरूलाई सबैलाई प्रभाव पार्छ दर्शकवृन्द। आज एउटा नानीको एउटा अङ्गले गर्दाखेरि हरेक अङ्गमा समस्या आउन सक्छ, हरेक एउटा शरीरमा एउटा गम्भीर हुन सक्छ दर्शकवृन्द। त्यो भएको कारणले गर्दाखेरि हामी यो नानीको सपोर्टको लागि, नानीको मुटुको उपचारको सम्बन्धी लागि हामी खटिरहेका छौँ दर्शकवृन्द। आज तपाईँ र हाम्रो साथ सहयोग भयो भने पक्कै पनि यो नानीको उपचार सफल हुनेछ दर्शकवृन्द। हामी यही कुरा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र उहाँको हामीले आज मम्मीलाई हामीले ल्याउन सकेनौँ दर्शकवृन्द, किनकि उहाँको मम्मी अलिकति अब मौसमको परिवर्तनको कारणले गर्दाखेरि अलिकति स्वास्थ्यमा केही खराबी भएको कारणले गर्दाखेरि आज हामीले उहाँलाई तपाईँहरूको माझमा देखाउन सकेनौँ। यसमा हामी पनि क्षमा प्रार्थी छौँ दर्शकवृन्द। पक्कै पनि हामीलाई आशा छ जुन विदेशबाट हाम्रो नानीको लागि सहयोग गर्नुभयो दर्शकवृन्दहरूलाई हामी विशेष गरी धन्यवाद दिन चाहन्छौँ। र हामी के कुरा जोड्न चाहन्छौँ भनेपछि दर्शकवृन्द, तपाईँ पनि तपाईँको गाउँठाउँमा, तपाईँको आसपासमा, तपाईँको टोल छरछिमेकमा यस्तै हाम्रो जो कि एलिना घरती मगर नानी जस्तो हामीले हरेक कुराहरू जस्तो आफ्नो आर्थिकको कारणले गर्दाखेरि उपचार गर्न भ्याउनु भएन, अनि हाम्रो यो साथ अनि सहयोगको लागि जुन भिडियो तपाईँको माझमा देखायो र हजुरहरूको सहयोग मिल्यो, त्यस्तै तपाईँको गाउँठाउँमा पनि हुनुहुन्छ भनेदेखिलाई हाम्रो यस भिडियोको तलनिर हाम्रो नम्बर छोडिदिएका छौँ, हामी छोड्नेछौँ दर्शकवृन्द। तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी नेपालमा रहनुभएका जति पनि दाजुभाइ दिदीबहिनीहरू जति पनि पीडाले आफ्नै दुविधाले झेलिनु भएको छ र आफ्नो पीडाहरू मनमा गुम्साएर राख्नुभएको छ, दुविधाहरू छ, हाम्रो त्यो दुविधालाई खोज तलास गरी हामी बाहिर प्रश्न गर्ने र अलिकति तपाईँलाई हौसला प्रदान गर्ने र साथै तपाईँको जुन सहयोग हामी उपचार गर्न मिले हरेक कुरामा हामी साथ दिन्छौँ दर्शकवृन्द। तपाईँले हामीलाई नम्बरमा कन्ट्याक्ट गर्नुहोला। हामी रातलाई रात नभनी दिनलाई दिन नभनी तपाईँहरूको माझमा हामी खटिनेछौँ, सम्पर्क गर्नुहोला। जस्तै एलिना घरती मगर कोही हुनुहुन्छ भनेपछि देश नेपालभरिमा तपाईँहरूले यो भिडियो जति पनि हेर्नु भएको छ सेयर पनि गर्नुहोला। तपाईँले देखे पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, उहाँलाई पनि सेयरिङ गर्न सक्नुहुन्छ। हामी यही कुरा जोड्न चाहन्छौँ दर्शकवृन्द। हुन्छ, म हाम्रो यहाँ आउनुभएका यहाँ छन् हाम्रो नानी, विशेष गरी म नानीलाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
पक्कै पनि नानी सन्चै छ होइन?
हजुर, सन्चै छु।
आमा आज अलिकति बिरामी हुनुभयो होइन, आउनु भएन, अलिकति मौसम परिवर्तनको कारणले गर्दाखेरि यहाँ हामीले दर्शकहरूलाई पनि देखाउन सकेनौँ आमालाई, यसमा पनि क्षमा प्रार्थी छौँ।
हजुर।
अरू त एकदमै ठिक छ नि होइन?
हजुर।
आजभोलि नानीले के गर्छ त? अब स्कुल त बन्द छ होइन, पास त भयो नि नानी?
हजुर। हजुर,
अहिले कतिमा पढ्ने?
5 क्लासमा।
अहिले 5 क्लासमा होइन?
हजुर।
राम्रै ग्रेड भनौँ न, राम्रै नम्बर लिएर पास भयो।
हजुर।
पक्कै पनि पढ्ने कति हौसला आउँछ नानी, म पढ्छु देशमा केही गर्छु भन्ने त केही आशा आउँछ नि होइन?
हजुर।
पक्कै पनि जस पढाइ पनि राम्रै छ होला नि त नानीको।
हजुर।
ए पक्कै पनि आज हरेक कुराहरू राम्रो छ होइन? अब विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूले तिम्रो लागि भनेर धेरै सहयोग गरिराख्नु भएको छ होइन?
हजुर। हजुर।
किनकि तिम्रो सपोर्टको लागि जुन तिम्रो मुटुको रोग सम्बन्धी होइन, पहिलेको भिडियोमा पनि दर्शकहरूले हेर्न सक्नुभएको छ।
हजुर।
सम्पूर्ण नेपाली दाजुभाइहरूले सहयोग गर्नुभएको छ, अझै पनि गर्नुहुन्छ हामी आशा राख्छौँ। जुन रकम पठाउनु भएको छ एकैछिनपछि हामी नानीलाई हस्तान्तरण गर्छौँ होइन। अरू त जस्ट ठिक छ भन्यो नि होइन, पक्कै पनि अब दुःखी चाहिँ हुने होइन है।
ठिकै छ।
अब हरेक दुःखहरूलाई बिर्सेर, हरेक ती वेदनाहरूलाई बिर्सेर एकदमै पनि सकारात्मक सोच लिएर अगाडि बढ्ने, म बाँच्न सक्छु, म अब दर्शकहरूको मायाले मेरो उपचार सफल हुन्छ र म बाँच्न सक्छु भन्ने त्यो मनमा फिलिङ लिने है। दुविधा लिएर म अब मेरो रोगले गर्दा म त यस्तै भएँ, म मर्छु कि क्या हो भन्ने यस्तो चाहिँ त्यो नेगेटिभ सोच कति मनमा लिने है। अब त खुसी हुने नि, दर्शकको माया पनि उत्तिकै छ, अझै पनि सपोर्ट मिलिराखेको छ है। हुन्छ, म ढिला नगरिकन नानीलाई पैसा हस्तान्तरण गर्न चाहन्छु। दर्शकवृन्द, हामी हाम्रो एलिना घरती मगरलाई तपाईँहरूले नै सहयोग गर्नुभएका यो आर्थिक रकम हामी हाम्रो एलिना नानीलाई पनि हस्तान्तरण गर्न चाहन्छौँ। म यहाँनिर गर्नेछु दर्शकवृन्द, तपाईँहरूले हेर्नुहोला। तपाईँले हामीलाई हेरिरहनु भएको छ। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। आफ्नो फ्रेन्डहरू, इष्टमित्र, आफ्नो जति पनि नातेदार हुनुहुन्छ त्यहाँ सम्पूर्णलाई सेयर गर्नुहोला। विशेष गरी म यो आज तपाईँको जुन हामीले यो मैले अस्तिको कुरामा पनि, अस्तिको जुन भिडियोमा पनि मैले जोडेको थिएँ दर्शकवृन्द, ब्याङ्कमा एकदमै पनि भिडभाड हुने भएको कारणले गर्दाखेरि तपाईँको हामीले नाम लिस्ट हामीले ल्याउन सकेनौँ। यसमा हामी क्षमा प्राप्ति छौँ र एकजना दाजुभाइको नाम मात्रै हामीलाई थाहा छ। म त्यो नाम तपाईँलाई वाचन गरिदिन्छु, म नाम भनिदिनेछु। र यसको हामीले अब जति पनि दर्शकवृन्दहरूले यो भिडियो हेर्नुहुन्छ, जति पनि सहयोग गर्नुभएको छ यो रकम, त्यहाँले हामीलाई फोन गर्नुहोला अथवा एलिनाको मम्मीलाई पनि फोन गर्नुहोला, आफ्नो नाम ठेगाना डिटेल दिनुहोला र तपाईँको अपडेट हामी फेरि अर्को भिडियोमा हामी सम्पूर्णको नामहरू लिस्टहरू हामी भनिदिनेछौँ दर्शकवृन्द। आजलाई हामी नाम ल्याउन सकेको छैनौँ, ब्याङ्कको भिडभाड कारणले गर्दाखेरि पैसा मात्रै दिनुभयो, यसमा हामी क्षमा प्राप्ति छौँ। र यो भिडियो हेरेर जतिले पनि यो रकम सहयोग गर्नुभएको छ उहाँ सम्पूर्णले एलिनाको मम्मीलाई अथवा हाम्रो नम्बर पनि छोडिदिन्छ हामी भिडियोमा, तपाईँले त्यहाँनिर पनि नम्बरमा हामीलाई कल गरेर आफ्नो ठेगाना नामसहित हामीलाई दिन सक्नुहुन्छ र अन्यलाई पनि सेयर गर्नुहोला र अन्य जतिले पनि सहयोग गर्ने सम्पूर्णले पनि सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला यो भिडियोलाई। हुन्छ, म उहाँको नाम भन्छु अनि एकछिन पैसा गरेर हाम्रो एलिना घरती मगर हाम्रो नानीलाई म पैसा हस्तान्तरण गर्न चाहन्छु दर्शकवृन्द। हुन्छ, तपाईँको माझमा म हाम्रो यो रजिस्टरमा एकजनाको मात्रै हामीले नाम थाहा पायौँ दर्शकवृन्द, हरि बुढाथोकी होइन, सल्यान गैरीबाङबाट हरि बुढाथोकीले गर्नुभएको छ। उहाँ पनि अहिले विदेशमा हुनुहुन्छ। उहाँले 27,800 रुपियाँ हाम्रो एलिना घरती मगर हाम्रो नानीलाई सहयोग गर्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छौँ हरि बुढाथोकीलाई, जो कि आफ्नो मेहनतको परिश्रम गरेर अहिले अलिकति हाम्रो नानीको मुटुको रोग सम्बन्धी उहाँले उपचार गर्ने भनेर जुन 27,800 रुपियाँ सहयोग गरिदिनु भयो हरिजी, तपाईँलाई हामी विशेष गरी हाम्रो नेपाली थिङ्स प्रणाली जुन यो हाम्रो टिमले अनि साथै हाम्रो एलिना नानी अनि सम्पूर्णले हामी तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ। तपाईँले जुन सहयोग गरिदिनु भएको छ तपाईँको हरेक कुराहरूमा यस्तै सकारात्मक हजुरले जुन भावना पैदा गर्नुभएको छ त्यसमा पनि हामी तपाईँलाई आभार व्यक्त गर्न चाहन्छौँ दर्शक हरिजी। ठिक छ दर्शकवृन्द, हामीले नाम तपाईँलाई देखाइसक्यौँ र अघि पनि धेरै कुरा जोड्यौँ। म ढिला नगरिकन पैसा गनेर म एलिना नानीलाई दिन्छु। यहाँनिर 50,000 दर्शकवृन्द, आज हामीले 50,000 जुन तपाईँकै सहयोगले गर्दाखेरि यति रकम जम्मा भयो दर्शकवृन्द। तपाईँहरूको नाम हामीले अपडेट पाउन सकेनौँ, ब्याङ्कको अलिकति यो कोरोनाको महामारीको कारणले गर्दाखेरि तपाईँको सम्पूर्ण हामीले अपडेट पाउन सकेनौँ। यसमा तपाईँलाई मैले अघि पनि भने, जति पनि सहयोग गर्नुभएको छ हामीलाई एलिनाको मम्मीले अथवा हामीलाई कन्ट्याक्ट गरेर तपाईँले आफ्नो ठेगाना अनि नाम पनि बताइदिनु होला दर्शकवृन्द। हामी अर्को भिडियोमा तपाईँ सम्पूर्णको जति पनि सहयोग गर्नुभएको छ सम्पूर्णको नाम हामी वाचन गर्नेछौँ। र यो पैसा म हाम्रो एलिना घरती मगर नानीलाई हस्तान्तरण गर्न चाहन्छु दर्शकवृन्द। नानी, यो पैसा जुन नेपाली दाजुभाइहरूले तिम्रो लागि सहयोग गर्नुभएको थियो, पैसा तिम्रो लागि हस्तान्तरण गर्न चाहन्छु है।
धन्यवाद।
पक्कै पनि नानी, तिम्रो लागि धेरै सहयोग गर्नुभएको छ होइन।
हजुर हजुर
अझै पनि नेपाली दाजुभाइहरूले जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँले अझै पनि सहयोग गर्दै हुनुहुन्छ होइन।
हजुर
कस्तो फिलिङ लाग्छ तिमीलाई, अलिकति भनिदेऊ न उहाँहरूलाई।
हजुर, राम्रो लाग्छ, खुसी लागिरहेको छ।
राम्रो लाग्छ, खुसी लागिरहेछ होइन।
हजुर
पक्कै पनि अझै पनि विदेशमा रहनुभएका अथवा देश नेपालमा जहाँ तै हुनुहुन्छ नेपालीहरू सम्पूर्णले अझै पनि सहयोग गर्नुहुनेछ भन्ने लाग्छ।
हजुर
पक्कै पनि तिम्रो लागि भनेर धेरै सहयोग गर्नुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले। फोन पनि उत्तिकै गर्नुहुन्छ, माया पनि उत्तिकै गर्नुहुन्छ नि होइन।
हजुर
कहिले फोन पनि गर्छौ भने जुन सहयोग गर्नुभएको छ नि उहाँले फोन गर्नुहुन्छ नि तिमीलाई, तिमीले पनि कुरा गर्छौ होइन।
हजुर हजुर हजुर।
एकदमै पनि के भन्नुहुन्छ उहाँले?
हजुर, चिन्ता नलिऊ, राम्रो हुन्छ अपरेसन भन्नुहुन्छ।
चिन्ता नल्याऊ, राम्रो हुन्छ है, तिम्रो अपरेसन सफल हुन्छ भनेर भन्नुहुन्छ होइन।
हजुर
पक्कै पनि दर्शकवृन्द, हामीले नानीलाई पैसा हस्तान्तरण गरिसकेका छौँ। वरुण अधिकारी युट्युब च्यानलमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, जुन पहिले पनि हेरिराख्नु भएको हो, हजुरलाई धेरै कुराहरू थाहा छ। र दर्शकवृन्द, यो भिडियोलाई तपाईँले लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हामीले नानीको लागि पनि हामीले पैसा हस्तान्तरण गरिसकेका छौँ। पक्कै पनि नानी, के भन्न चाहन्छौ जुन अब सहयोग गर्नुभयो र अन्य जति पनि यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहन्छौ तिमीले, अथवा हुन्छ नि यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला, मलाई माया गरिदिनु होला, के भन्न चाहन्छौ?
हजुर, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र माया पनि गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हजुरहरूको मायाले नै म बाँच्न सक्छु होइन।
हजुर
म यो देशमा के गर्न सक्छु, मेरो जुन योजनाहरू, इच्छाहरू छ, धेरै सपनाहरू छ देशको निम्ति होइन, यसमा मैले धेरै बाँच्नु छ, मैले के गर्नु छ भनेर भन्न भन्छौँ।
हजुर हजुर।
पक्कै पनि दर्शकवृन्द, एलिना नानीले भनिसक्नु भएको छ। पक्कै पनि हामी यही आशा राख्छौँ। हामी अब अन्तमा छौँ दर्शकवृन्द। हामीले एलिनासँग पनि कुरा गऱ्यौँ र एलिनालाई पनि हाम्रो जुन तपाईँहरूले सहयोग गर्नुभएको आर्थिक रकम हामीले एलिनालाई हामीले बुझाइसकेका छौँ। दर्शकवृन्द, अब तपाईँहरूले हामीलाई यो भिडियोलाई विशेष गरी तपाईँले लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। यो एलिना नानीलाई जुन हामीले भिडियोहरू एलिना नानीको अगाडिको भिडियोमा पनि धेरै देखाइसकेका छौँ दर्शकवृन्द, तपाईँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हामीले अघि पनि जोड्यौँ, पहिलेको भिडियोमा पनि जोड्यौँ, जुन अघि पनि जोड्यौँ, तपाईँको गाउँठाउँमा आसपासमा यस्तै हाम्रो एलिना नानी जस्तै कोही हुनुहुन्छ भनेपछि हामीलाई सम्पर्क गर्नुहोला दर्शकवृन्द। हुन्छ दर्शकवृन्द, साथै अब हामी पनि अब बिदा हुन्छौँ। यहाँले यो भिडियोलाई जसरी भए पनि सक्दो सहयोग, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। अन्य आफ्नो फ्रेन्डहरू, आफ्नो नेपाली आफ्नो नातेदार, इष्टमित्र जो चाहिँ हुनुहुन्छ उहाँलाई पनि यो भिडियो सेयर गरिदिनु होला। हजुरको साथ र सहयोगले गर्दाखेरि नानीको यो उपचार अवश्य पनि सफल हुन्छ। जसरी भए पनि तपाईँको माया अनि तपाईँको ममताले गर्दाखेरि हाम्रो नानी एलिना घरती मगरको नानीको जुन मुटुको रोग सम्बन्धी उपचार सफल हुन्छ भन्दै हामी आशा राख्छौँ। फेरि अर्को भिडियो तपाईँहरूले नै सहयोग गर्नुभएको भिडियोलाई फेरि अर्को भिडियो बनाउने हामी बाचासहित आजको यो भिडियोलाई हामी यहीँ अन्त गर्छौँ दर्शकवृन्द। हस्, नमस्ते।